ButwalToday.com. साझा विचार, ताजा समाचार।
बुटवलको उखरमाउलो गर्मी, जहाँ मानिसहरू घरभित्र सीमित थिए, त्यही बेला सिद्धेश्वर खेल मैदानमा भने खेलाडी खेलप्रेमीहरूमा उत्साहको गर्मी चरममा थियो। नेपाल खेलकुद महासंघ रूपन्देहीको आयोजनामा प्रथम पालिका स्तरीय खुला पुरुष डोरी तान प्रतियोगितामा जिल्लाभरका 23 टिम भिडेका थिए। बिहानै खेलाडीको तौल नाप्ने, मैदान तयार गर्ने लगायतका काम भइरहेका थिए। निर्धारित समयभन्दा केही ढिला सुरु भएको खेलमा निकै रसाकसी देखियो। प्रतिस्पर्धात्मक खेलमा तिलोत्तमाको फिजिकल फिटनेस टिमले विभागीय टिम सशस्त्र प्रहरी बल एपीएफलाई 2-1 सेटमा हराउँदै उपाधि जितेको हो। विजेता टिमले नगद 50,000 रुपैयाँ, ट्रफी र प्रमाणपत्र प्राप्त गर्यो। उपविजेता एपीएफ भने 20,000मा चित्त बुझायो। यसैगरी प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको योर्स मल्टी फिटनेस टिम भने नगद 10,000 कप मेडलबाट पुरस्कृत भयो। यो फिटनेस सैना महिनाले एक्सट्रिम फिटनेस तिलोत्तमालाई सोझो सेटमा हराउन सफल भएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरी, एमालेका नेताहरू र खेल अगुवाहरूको उपस्थिति रहेको थियो। खेल संयोजकका अनुसार प्रतियोगिता बेस्ट अफ 3 को फर्मेटमा खेलाइएको थियो। टग अफवार खेल अन्तर्राष्ट्रिय रूपमा मान्य छ र विगतमा ओलम्पिक खेलको सूचीमा समेत थियो। शक्ति, तालमेल र सहकार्यको यो प्राचीन खेललाई व्यावसायिक बनाउने अभ्यास सुरु भइसकेको छ। बुटवल टुडे टिभीका लागि सह सम्पादक स्वस्तिक श्रेष्ठ।